5-5 अङ्क र 10 अङ्क गरेर 20 अङ्कको 15 मिनटमा अन्तर्वार्ता हुन्छ भनेको छ। यद्यपि अन्तर्वार्ताको चाहिँ यो 15 मिनट भने पनि कुनै अन्तर्वार्ता 5 मिनटमा पनि सकिन्छ, कुनै अन्तर्वार्ता 40औँ मिनट पनि लाग्छ। मलाई सोध्नुहुन्छ भने मैले उपसचिवको अन्तर्वार्ता 42 मिनट दिएको, 42 मिनट मैले मात्रै के के मात्रै बोल्यो होला भने चाहिँ याद गर्नुहोस्। त्यस्तो पनि सिचुएसन आउँछ कहिलेकाहीँ, किनभने क्वेरिज चाहिँ होइन, त्यो जुरी मेम्बरले क्वेरिज राख्यो भने त आन्सर दिनुपर्ने हुन्छ नि त। मलाई त्यतिखेर क्रिप्टो करेन्सीको क्वेसन सोधिएको थियो, मलाई ब्लक चेनको क्वेसन सोधिएको थियो, मलाई आर्टिफिसियल इन्टेलिजेन्सको क्वेसन सोधिएको थियो, जो जुन चिज भर्खर नेपालमा भर्खर भर्खरै नोहाउ हुँदैछ, त्यस्तो विषयमा जुरी मेम्बरले जान्न चाहनुभयो। मैले जानेसम्मको, मैले इन्टरपोलको पनि ट्रेनिङ लिएको भएको कारणले गर्दा मैले जानेसम्मको इन्फर्मेसन चाहिँ उहाँहरूलाई चाहिँ एउटा त्यो चाहिँ टिओआरमा बसेर दिएँ। त्यसले गर्दा मलाई के मजा आयो भने क्वेसन के आउँछ भनेर पीडा भएन। अनि बाहिर बस्ने साथीहरूले भन्दै हुनुहुन्थ्यो, तपाईँले क्वेसनको आन्सर दिएको कि तपाईँले त्यहाँ जुरी मेम्बरलाई पढाएको, यो त कोर्ट जस्तै भयो, जजलाई चाहिँ गएर बहस गरे जस्तै भयो नि तपाईँको भनेर पछाडिका जो मेरो पछिको साथीहरूले भन्दै हुनुहुन्थ्यो। त्यही त्यस्तो तरिकाले। अनि कन्फिडेन्स चाहिँ अघि सरले भन्नुभयो, कन्फिडेन्स चाहिँ मोस्ट इम्पोर्टेन्ट। तपाईँ जे बोल्नुहुन्छ नि, बोलेको चिज चाहिँ ठिक्क बोल्नुहोस्, तर चाहिँ छलाङ मार्ने गरी बोल्नुहोस् क्या, केही प्रब्लम छैन। हातको कुरा पनि अलिअलि हल्लिन्छ हात, तर इजलासमै यो हात हल्लाउने समस्या भयो भने हामीसँग पोडियम हुन्छ, यी च्याप्प मेरो चाहिँ यो यी यसलाई नउठाउने, चाहियो भने यसरी गर्ने, यसरी पल्टाउने, यो हात यहाँ राखिरहेपछि के हुन्छ, गेस्चर पोस्चर सबै मेन्टेन हुन्छ। त्यो पनि अस्ति के भयो भने तपाईँले चाहिँ यो विभिन्न एक्सपिरियन्सले पनि तपाईँहरूलाई काम गर्छ। कुनै मुद्दाको चाहिँ मिसिलै थिएन, तर मुद्दाका केही केही विषयवस्तुहरू थाहा थिए। मुद्दा पनि अभियान फाँटमा थियो, त मुद्दालाई हटाउन मिल्ने अवस्था पनि थिएन, असाध्यै पुरानो थियो, लगत पनि कट्टा गर्नुपर्ने, कोर्ट अफ ललाई पनि सहयोग गर्नुपर्ने थियो, म्यासिभ खालको मुद्दा थियो। त्यसबाट हामी दुई तिनजना उपन्यायाधिवक्ता तोकिएका थियौँ त्यो मुद्दामा। तथ्य मलाई केही पनि थाहा छैन। अनि हाम्रो 3-4वटा पुनरावेदन रहेछ, त्यो पुनरावेदन पत्र चाहिँ मेरो सहकर्मी सरले चाहिँ त्यसलाई, अनि हामीले के अन्डरस्ट्यान्डिङ गऱ्यौँ भने तपाईँ त्यो पुनरावेदनको तथ्य उठान गरिदिनुहोस्, उच्चले के गरेको छ त्यो भनिदिनुहोस्, बाँकी मलाई छोडिदिनुहोस् भने मलाई केही पनि थाहा छैन। अनि मैले त्यो ब्याङ्किङ कसुरको मुद्दा थियो, सुरु कसरी गरेको थाहा छ तपाईँलाई, त्यो कन्फिडेन्स कसरी बिल्डअप गर्ने हो। ब्याङ्क विश्वासको प्रतीक हो, त्यो तथ्यसँग केही मतलब छ यो शब्दको? छैन नि श्रीमान। ब्याङ्क विश्वासको प्रतीक हो, ब्याङ्क भरोसाको आधार हो। आज हामीले बहस के अरे तलब लिइरहँदाखेरि टिङटिङको मोबाइलमा घन्टी बजेको आधारमा हामी बहस ब्याङ्कलाई चाहिँ आँखा चिम्म गरेर विश्वास गर्छौँ। त्यस्तो संस्थामा काम गर्ने व्यक्तिहरू जो सञ्चालक हुन्छन्, कार्यकारी हुन्छन्, उनीहरूद्वारा भएको चाहिँ रेगुलर जुन मिदास र अर्को जुन पुमरी भन्ने सफ्टवेयरभन्दा बाहेक गएर गरेको ट्रान्ज्याक्सन चाहिँ यो मालाफाइड इन्टेन्सन हो। त्यसो भएको कारणले गर्दा यी व्यक्तिहरू जो जो चाहिँ ऋण लिने व्यक्तिको हकमा नेपाल सरकारलाई कुनै पनि दुविधा रहेन, किनभने उहाँले तिरिसक्नुभयो, तिर्नुभयो, राज्यलाई हानि भएन। तर जो व्यक्तिहरू त्यो सेक्टरमा चाहिँ जिम्मेवार पदमा रहनु भएको छ उहाँहरूले चाहिँ गरेको त्यो बदनियतपूर्ण काम भएको कारणले गर्दा उहाँहरूलाई हाम्रो क्रिमिनल ल, जसको क्रिमिनल लको चाहिँ स्ट्रिक्ट कन्स्ट्रक्सन रुल फलो गर्नुपर्ने हुन्छ, जहाँ कानुनले चाहिँ त्यो चिज गर्नु भनेको छ त्यही चिज गर्नुपर्छ। यहाँ इफ र बट क्लज लाउन पाइँदैन, लेकिन किन्तु बट परन्तु भन्न पाइँदैन। त्यसो भएको कारणले गर्दा निजहरूले गरेको यो मालाफाइड इन्टेन्सन चाहिँ हाम्रो क्रिमिनल लले पनि क्रिमिनलाइज गरेको कारणले गर्दा सजाय गर्नुपर्छ। उहाँहरूले चाहिँ ब्याङ्किङ सेक्टरलाई चाहिँ असर गरेको छैन, पैसा प्राप्त भइसक्यो ब्याजसहित भनेको आधारमा उन्मुक्ति पाउनुहुन्न भन्ने टाइपको मेरो लजिक रह्यो। यसमा तथ्य चाहिएन नि, होइन? यसरी पनि इजलासलाई के गर्न सकिन्छ त कन्फिडेन्टली चाहिँ लजिक दिन सक्ने अवस्था रहन्छ। बेसिकल्ली प्राइभेट सेक्टरबाट आउनुभएको चाहिँ वकालतमा आउनुभएको साथीहरूको चाहिँ त्यस्तो कहिलेकाहीँ कहाँ पुग्नु भएको हुन्छ, रसमा यहाँ आएर चाहिँ त्यो तथ्य नै नथाहा पाउने स्थिति भयो भने ड्यु कन्फिडेन्सका साथ चाहिँ तथ्य उठान गरिदिने अथवा मुद्दामा बहस गरिदिने गर्नुपर्छ। एज if यसले पुरै पढेर आएको छ भन्ने बनाइदिने, त्यो पनि तपाईँहरूको कला हो। इन्टर्नसिपको कुरा गरिनँ मैले है, यो कहाँ कहाँ जान्छ के के जान्छ मैले भनिनँ। मैले यो यसको यो धर्म मात्रै निभाएको हो, किनभने यो प्रोसेसबाट यसरी आउँछ, स्किप गर्नु हुँदैन भनेर मात्रै। समग्रतामा अन्तर्वार्ताको विषयवस्तु के हो भनेर तपाईँलाई भन्यो भने कानुनी प्रणाली हो, अन्तर्राष्ट्रिय कानुन हो। यो के हो भन्दा तपाईँहरूले पढ्नुभएको विभिन्न 31वटा जुन त्यो टपिक थियो नि त्यही नै हो। यी विषयवस्तुभन्दा बाहेक गएर तपाईँले चाहिँ तपाईँलाई अन्तर्वार्ताबाट क्वेसन आउँछ भन्ने छैन, भित्रबाट आउला तर योभन्दा बाहिर जाँदैन। संविधान हेर्नु पर्यो, इन्टरनेसनल लको कुरा हेर्नु पर्यो। इन्टरनेसनल ल, यो इन्टरनेसनल ललाई भ्यानिसिङ पोइन्ट अफ जुरिस्प्रुडेन्स किन भनिँदो रहेछ भनेर पनि सोधिदिन सक्छ क्या। यो लुप्त बिन्दु किन भनिँदो रहेछ जुरिस्प्रुडेन्सको? इन्टरनेसनल ल चाहिँ जहिलेदेखि इन्टरनेसनल ल आयो नि त्यस पछाडि जुरिस्प्रुडेन्सले काम गर्न छोड्यो क्या। हिजोको जुरिस्प्रुडेन्सहरू थिए नि हाम्रा कानुनका जुरिस्प्रुडेन्सहरू, अब त्यहाँ फर्मुलेट हुँदैनन्।
त्यस कारणले गर्दा यसलाई लुप्त बिन्दु भनिएको हो। त्यहाँ उसले त्यो जुरिस्प्रुडेन्सले फङ्सनिङ गर्न सक्दैन। कहिलेकाहीँ के भनिन्छ, डुएलिजम र मोनिजम थ्योरी सुन्नु भएको छ इन्टरनेसनल लमा भने? सिम्पल सम्झिनु पऱ्यो, कन्फ्युज हुनै भएन। मोनिजम भनेको एकै भने हो, डुएलिजम भनेको दुईवटा भने होइन र? मोनिजम भनेको इन्टरनेसनल ल र नेसनल ल, म्युनिसिपल ल के हो? एकै हो। यो चाहिँ कार्यान्वयन गर्नुपर्छ, यो फरक रूपमा ट्रिटमेन्ट गर्नु हुँदैन भनेको मोनिजम थ्योरी हो। डुएलिजम थ्योरीले के भन्छ? इन्टरनेसनल ल र म्युनिसिपल अथवा नेसनल ल फरक हो। किन फरक हो भने यसको बाइन्डिङ नेचर हुन्छ, यसको आफ्नै कोर्ट हुन्छ, आफ्नै पुलिस हुन्छ, अदालत हुन्छ नेसनल लको। तर यो त के हो त? प्याक्टा सुन्ट सर्भेन्डाको प्रिन्सिपल अनुसार चल्छ, त्यही होइन? तपाईँले चाहिँ कुनै पनि इन्टरनेसनल ललाई चाहिँ सन्धिलाई चाहिँ तपाईँले रेटिफाइड गर्नुभयो भने त्यो सन्धिको चाहिँ इमान्दारितापूर्वक पालना गर्नुभयो भने नै कार्यान्वयन हुने हो। त्यस कारणले गर्दा यो अलिक बाइन्डिङ नेचरको छैन है, त्यही भएर यो फरक छ भनेर दुईवटा धारबाट पनि भन्ने गरिन्छ। यति मात्रै भन्दिनँ, धेरै छ यसको विषयवस्तु, तपाईँलाई चाहिने चाहिने चिजहरू मैले सम्झिने प्रयत्न गरेको छु। अब जहिले पनि ऐनको आधारमा के भन्छ? कन्स्टिट्युसनसँग कन्ट्राडिक्ट नहुने गरी के भन्छ? ऐन बन्छ। ऐनसँग कन्ट्राडिक्ट नहुने गरी नियमावली बन्ला, अथवा सुपेरियर लसँग कन्ट्राडिक्सन नहुने गरी इन्फेरियर लहरू बन्छन्। यदि कुनै सुपेरियर लसँग इन्फेरियर ल कन्ट्राडिक्ट भयो भने हुन्छ के? के हुन्छ? प्रिभाइल त के गर्छ? सुपेरियर गर्छ। कसरी प्रिभाइल गर्छ त? त्यो भएको चाहिँ इन्फेरियर लको कन्ट्राडिक्सनलाई कसरी एड्रेस हुन्छ? कसले गर्छ यो? Yes, according to the article 133(1), यसलाई हामी के भन्छौँ? जुडिसियल रिभ्यू भन्छौँ। जुडिसियल रिभ्यूको माध्यमद्वारा के हुन्छ त? यदि if any laws inconsistence with constitution or superior law, then it will quash by using the article 133(1). Article 133(1) ले के भन्छ भन्दा दुईटा कन्डिसन्स त्यहाँ एउटा के भन्छ भन्दाखेरि यदि कसैले मौलिक हकको अनरिजनेबल रेस्ट्रिक्सन लगाएको छ भने पनि त्यो जुडिसियल रिभ्यू मार्फतबाट त्यसलाई के हुन्छ? रेमेडिज प्राप्त हुन्छ। अर्को के भन्छ? त्यही कन्स्टिट्युसनसँग सङ्घको ल, सङ्घको लसँग प्रदेश, प्रदेशसँग स्थानीय तहको लहरू चाहिँ एक आपसमा बाझियो भने त्यसलाई क्वास गरेर चाहिँ प्रिभाइल, सुपेरियर ललाई प्रिभाइल गर्ने अथोरिटी कसलाई छ त? सुप्रिम कोर्टलाई छ। त्यो कहाँ छ? 133(1) छ। त्यो के हो? त्यो विषयवस्तु के हो? जुडिसियल रिभ्यू हो। यदि कसैले क्वास गर्छ भने त्यसलाई के भन्छौँ हामी? अल्ट्रा भाइरस भएको भन्छौँ। सोधिन सक्छ तपाईँलाई अल्ट्रा भाइरस भनेको के हो? अल्ट्रा भाइरस भनेको के हो? कुनै पनि कानुन सुपेरियर लसँग चाहिँ अथवा हायर लसँग चाहिँ तल्लो तहको लोवर ल अथवा इन्फेरियर ल चाहिँ कन्ट्राडिक्ट भयो भने त्यसलाई क्वास गर्ने जुन तरिका छ, सिस्टम छ, त्यसलाई हामी के भन्छौँ? Ultra virus. Intra virus भनेको according to the law, ultra vires भनेको इनकन्सिस्टेन्ट विथ ल। यसरी चाहिँ शब्दावली। अर्को पनि शब्द भ्याकेट भन्छ। भ्याकेटको निवेदन सुन्नु भएको छ? सरी, भ्याकेट एकदम बोलीचालीमा प्रयोग हुने शब्द हो यो भ्याकेट। भ्याकेट भनेको चाहिँ कुनै एउटा पक्षले अन्तरिम आदेशको लागि चाहिँ के गर्यो? निवेदन दियो, अन्तरिम आदेश जारी भयो। अब के अन्तरिम आदेश जारी हुने पनि कारण छ नि, पक्षलाई के हुनु पर्यो? अपूरणीय क्षति हुने स्थिति भयो भने के जारी हुन्छ? अन्तरिम आदेश जारी हुन्छ होइन त? इरिपेरेबल लस भन्छ। त्यस्तो भयो भने जारी गर्नुपर्छ। तत्काल गरिएन भनेदेखि त्यसले ठुलो हानि, जसको चाहिँ के हुनसक्छ, पैसाले चाहिँ काउन्टिङ हुन सक्दैन, त्यस्तो प्रकृतिको सिचुएसन पनि हुन्छ मान्छेको। हो, त्यस्तो भयो भनेदेखि चाहिँ त्यो के हुन्छ? अन्तरिम आदेश। अब अन्तरिम आदेश जारी सधैँभरिको लागि हो त? क्यान्सल नगरुन्जेलसम्म हो। हेर्नुहोस् है, क्यान्सल नगरुन्जेलसम्म हो। त्यस कारणले गर्दा त्यसले चाहिँ अरू रेगुलर कामलाई के गर्छ? रोकिदिन्छ। हो, त्यस्तो रोकेको अवस्थामा चाहिँ सम्बन्धित जसको विरुद्धमा अन्तरिम आदेश जारी भएको छ त्यो पक्षले के गर्छ त? भ्याकेटको निवेदन लिएर आउँछ। यो अन्तरिम आदेशले भनेको काम हामीले गरिसक्यौँ, अब खारिज गरिपाउँ। That is called भ्याकेटको निवेदन। सम्झिन्छ? अल्ट्रा भाइरस 133(1) को व्यवस्था जुन इन्कन्सिस्टेन्सीको कुरा गरे। भ्याकेटको निवेदन के भने अन्तरिम आदेश जारी भइसकेपछि त्यो अन्तरिम आदेशलाई चाहिँ खारिज गरी पाऊँ भन्ने निवेदन के हो त? भ्याकेटको निवेदन। शब्दावलीमा हेर्नु होला है। अनि नियमावली, अब तपाईँले ऐन हुन्छ, संविधान हुन्छ, ऐन हुन्छ, नियम हुन्छ, नियमावली हुन्छ, हुँदै हुँदै यसरी निर्देशिका, कार्यविधि, परिपत्रसम्म सबै के हुन् त? हाम्रा कानुनहरू हुन्। इभन दो कतिसम्म हो, सिनियरले दिएको आदेश पनि हाम्रो लागि चाहिँ अकर्डिङ टु the constitution के हुन्छ त? कानुनै हुन्छ। किनभने त्यो आधिकारिक व्यक्ति हो नि त, उसले दिएको चाहिँ साधिकार व्यक्तिले दिएको आदेश पनि के हो त? कानुनकै रूपमा मान्नुपर्ने हुन्छ। त्यही भएर त इम्युनिटी प्राप्त छ नि त, होइन? सुपेरियरको अर्डर मान्दाखेरि कसैलाई केही भइहाल्यो भनेदेखि इम्युनिटी प्राप्त छ नि त, हितपूर्वक गरेको छ भनेदेखि। हो, त्यस्तो कुराहरूलाई पनि सम्झिनुपर्ने हुन्छ।
त्यस पछाडि कानुन व्यवसायको आचारसंहिता नियमावली 79को व्यवस्था, अनुशासन परिषद दफा ऐनको दफा 11मा छ, अनुशासन समिति, इजलासको मर्यादा, न्यायिक अनुशासन, बहस कला, यी चिजहरू छन्। यी तपाईँहरूको कन्टेन्टहरू हुन्, कोर्सहरू हुन्, यसमा म गइनँ। विशेष ऐनहरूको व्यवस्थाहरू पनि छ। त्यस पछाडि अब यो कन्टेन्ट तपाईँको कहाँ किन यस्तो भयो? ल छोडिदिउँ। अब विशेष ऐनको यो चाहिँ कहाँबाट लिएर आएको भने तपाईँहरूले जुन त्यो मिसिल अध्ययन पढ्नुभयो नि, हो मिसिल अध्ययनको कुरा यहाँ ल्याएको हो। मिसिल अध्ययनको टपिकबाट क्वेसन आउन सक्छ, मजाले सोधिन्छ, ढुक्क भएर बस्नु। जस्तो फिरात पत्र भनेको के हो? पहिलो कुरा त फिरात पत्र देवानी विषयको उजुरी हो भनेर बुझ्नु पऱ्यो क्या। भेरी सिम्पल के, त्यो धेरै स्ट्रेसै लिनु पर्दैन। देवानी विषयमा चित्त नबुझ्ने पक्षले मुद्दा भनेको के हो भने के तपाईँले के भन्नुहुन्छ? दुई पक्षबीच मुख नमिलेको कुरा मुद्दा होइन, भेरी सिम्पल, त्यत्रो टाउको दुखाउनै परेन होइन। दुई पक्षबीच चाहिँ कुनै पनि विषयमा मुख मिलेन, मुख मिल्यो भने के हुन्छ? मुद्दै हुँदैन नि। अथवा मुद्दाको रूपमा मुख नमिल्दा आयो, पछि मुख मिल्यो भनेदेखि मिलापत्रमा जान्छ, मेलमिलाप हुन्छ। मुख नमिलेको विषय मुद्दा हो। हेर्नु सिम्पल भाषामा। फिरात पत्र चाहिँ के हो त भन्दा देवानी प्रकृतिको मुद्दाको उजुरी होइन, त्यो कोर्ट अफ लमा जाने बाटो पहिलो डकुमेन्ट हो। यसलाई हामी फिरात भन्छौँ, निवेदन भन्छौँ होइन, निवेदन पत्र, फिरात पत्र, उजुरी पत्र हो भनेर चाहिँ तपाईँले चाहिँ कोर्टमा हेर्नुभयो भने फिरात पत्रलाई पनि उजुरी पत्र भनिनेछ भनेको छ परिभाषामा। त्यस कारणले त्यो तरिकाले पनि हेर्नु पर्यो। प्रतिउत्तर, अब फौजदारी मुद्दामा के हुन्छ सुरुमा जाहेरी परिसकेपछि मुद्दा के को रूपमा जान्छ? अभियोग पत्र। यस हेर्नु है, फिरात पत्र र जाहेरी दरखास्तलाई प्यारलल नहेर्नु होला, फरक विषयवस्तु हो। फिरात पत्रको प्यारलल समकक्षी जाहेरी हुनै सक्दैन, होइन, कहिले पनि होइन, त्यो इन्फर्मेसन मात्रै हो एफआइआर। फिरात पत्रको समकक्षी के हो प्यारलल भन्दा अभियोग पत्र हो फौजदारी मुद्दामा। जब मुद्दा कोर्ट अफ लमा छिर्छ नि, दर्ता हुन्छ नि, हो त्यो दर्ता गर्ने डकुमेन्ट चाहिँ के हो त? फिरात पत्र भएको कारणले गर्दा यता फौजदारीमा के हो त? अभियोग पत्र हो। हो यो कुरा चाहिँ सम्झिनु पर्ने हुन्छ। जसरी अभियोजन लगाइसकेको मान्छेले के उत्तर दिन्छ, के को रूपमा उत्तर दिन्छ? अभियोजन लगायो ए भन्ने मान्छेलाई हामीले अभियोजन गऱ्यौँ भने उसले जवाफ के को रूपमा दिन्छ? बयानको रूपमा दिन्छ कोर्ट अफ लमा। त्यस्तै फिरात चाहिँ तपाईँले दर्ता गर्नु भने उसले त्यो प्रतिवादीले प्रत्युत्तरको रूपमा अदालतमा दिन्छ। यी दुइटै चिज कहाँ हुन्छ त? अदालतमै गरिन्छ। फेरि यहाँलाई लाग्ला अनुसन्धानको क्रममा बयान त छुट्टै कुरा, पछि भनौँला। बयान त पीडितको पनि हुन्छ, मैले सेसनमा पनि भनेको छु। कुन मुद्दामा पीडितको बयान हुन्छ? जग्गामा हो र बयान कि घटना विवरण कागज हो? मानव बेचबिखन मुद्दामा पीडितको बयान प्रमाणित गरेर राखिन्छ, भेरी इम्पोर्टेन्ट वान। भोलि कुनै अभाव प्रभाव दबावको कारणले गर्दा पीडित चाहिँ कोर्ट अफ लमा आएनन् भने पनि त्यो सुरुमा प्रमाणित गरेको जुन बयान छ नि त्यसैलाई प्रमाण ऐन 2031 ले प्रमाणको रूपमा मान्छ र त्यसैको आधारमा फैसला हुन्छ। तर अरू कुनै मुद्दामा भेटिँदैन यसरी बयान प्रमाणित गर्ने। बयान भन्ने चिज जेनरली प्रतिवादीकै लिने हो, तर मानव बेचबिखन मुद्दामा चाहिँ पीडितको पनि बयान कागज कसले लिन्छ भन्दा प्रहरीले लिन्छ। फेरि यो प्रहरीले बयान कागज लिएर नजिकको नियरेस्ट कोर्ट भन्छ, आफ्नै क्षेत्राधिकारको कोर्ट पनि चाहिँदैन, त्यति प्रिभिलेज दिएको छ यो मुद्दामा। नजिकको नियरेस्ट कोर्टमा गएर चाहिँ के गर्न सक्छ, त्यो बयानलाई चाहिँ न्यायाधीशले सहीछाप गरेर प्रमाणित गरेपछि प्रमाण ऐन बमोजिम त्यो के हुन्छ, प्रमाणग्राह्य हुन्छ। यो कुरा सम्झिनु होला। अर्को अन्तर्कालीन आदेश उपरको निवेदन मैले भनिहालेँ। अन्तर्कालीन आदेशको लागि एउटा निवेदन दिने भए अन्तर्कालीन आदेशलाई अन्तर्कालीन आदेश अन्तरिम हो भ्याकेट, मैले त्यही झुकाउनु खोजेँ। अन्तर्कालीन आदेश भनेको त it's all about 73 number जस्तै, फौजदारीमा 73 नम्बर भन्छौँ, यतापट्टि हामी के भन्छौँ अन्तर्कालीन कति छ 154, 157, यस 157मा छ देवानी मुद्दामा। अब हेर्नु है, अन्तर्कालीन आदेश भनेको के हो भन्दाखेरि मुद्दा दर्ता भइसकेपछि फैसला हुनुभन्दा अगाडिसम्म अदालतले दिने सम्पूर्ण आदेशलाई हामी अन्तर्कालीन आदेश भन्छौँ। अन्तर्कालीन आदेशलाई च्यालेन्ज गरेर जाने निवेदन के हो? अन्तर्कालीन आदेश उपरको निवेदन हो। देवानीमा हामी यसो भन्छौँ, फौजदारीमा के भनिन्छ यसलाई? 73 नम्बरको निवेदन भनिन्छ। सेम 157 र यता कार्यविधिको 73 सेम हो, केही फरक छैन। त्यस पछाडि अब बहस नोट, अघि भन्दै हुनुहुन्थ्यो नि सरले, बहस र पैरवीमा फरक छ, तर बहसभित्र पैरवी पनि, पैरवीभित्र बहस पनि पर्छ। पैरवी अलिक ठुलो चिज हो, काउन्सिलिङदेखि लिएर उसको प्रमाणहरू बुझ्ने, कलेक्सन गरिदिने, सपोर्ट गरिदिने होइन, उसलाई भेटघाट गर्ने, टाइम एन्ड अगेन वारिस नियुक्ति गरिदिने, त्यस पछाडि अथवा तारिखै राखिदिने, तारिख लिने, यी सबै कामहरू केमा पर्छ त? पैरवीमा पर्छ। तर बहस भनेको चाहिँ कोर्ट रुममा गएर के को आधारमा? फ्याक्ट, तथ्य, प्रमाण, कानुन र नजिर। के के हुन्छ अरे? तथ्य, प्रमाण, कानुन र नजिर। नजिरमा कहिलेकाहीँ सिद्धान्त पनि भन्ने गरी आउँछ। तथ्य, प्रमाण, कानुन र नजिरको आधारमा जुन कोर्ट अफ लमा कोर्ट रुममा गएर चाहिँ जुन करस्पोन्डेन्स गरिन्छ, छलफल गरिन्छ, त्यसलाई चाहिँ के भनिन्छ त? बहस भनिन्छ। तर त्यो बहसको स्थितिमा आउनको लागि ब्याक इन्डमा धेरै कामहरू भएको हुन्छ। उसलाई चाहिँ काउन्सिलिङदेखि लिएर मुद्दा तपाईँकोमा ल्याउने, उसको डकुमेन्टेसन गरिदिने, प्री कोर्ट डकुमेन्टेसनको कामहरू गरिदिने गर्नुहुन्छ नि, यी सबै चिज के हो त? पैरवीभित्र पर्छन्। यसरी क्लियर हुनु होला। बहसभित्र चाहिँ तथ्य, प्रमाण, कानुन र नजिर, कहिलेकाहीँ नजिरभित्र सिद्धान्त पनि भएकोले गर्दा यी चारवटाको आधारमा बहस हुन्छ। यो चारवटाको तपाईँ भन्नुहोला जिल्लामा त फेरि नजिर हुन्छ, सब्सटेन्टिभ हिसाबले पढ्नुपर्छ, तर फोकस हामी नजिरलाई नगरिकन के गर्छौँ? तथ्य, प्रमाण र कानुनलाई मात्रै गर्छौँ जिल्लामा। तर प्रयोग त हुन्छ नि त, जिल्लामा पनि नजिर लिएर गइन्छ नि त। हो त्यतिखेर हो त्यो तथ्य, प्रमाण र कानुनको कलेक्सनदेखि लिएर जे जे कामहरू गर्नुहुन्छ नि त्यो सबै के हो त? पैरवी हो भनेर जान्नु पर्यो। पैरवीभित्र हजुर पोस्ट ट्रायलको कुरा समेत पर्छ, म भन्दै थिएँ त्यही। यस प्री ट्रायलदेखि लिएर पोस्ट ट्रायलसम्मका कुराहरू पैरवीमा पर्छ। इभन दो पक्षले हार्यो भनेदेखि पक्षले चाहिँ पुनरावेदन गरिदिनु पर्ने विषयवस्तु पनि पैरवीको विषयवस्तु हुन सक्दछ। अर्को भनेको चाहिँ बहस नोट, बहसकै बुँदालाई लिपिबद्ध रूपमा पेश गरिएको होइन त बहस नोट। यसमा केही छ र? छैन। तर एउटा कुरा के सम्झिनु पर्यो, बहस नोट दुवै पक्षले पेश गर्नुपर्छ। एउटा यो बाइन्डिङ क्लज हो र अर्को चाहिँ बहस नोट चाहिँ के हुन्छ त? अदालतको आदेशले मात्रै पेश गर्न पाइन्छ। अथवा अदालतको आदेशको मिनिङ कहिलेकाहीँ तपाईँले ऐनमा पल्टाएर हेर्नुभयो भने पक्षले अनुरोध गरेमा भन्ने पनि छ। अगेन पक्षले अनुरोध गरेर स्वीकार्नु भनेको अगेन के हो त? अदालतको आदेशै हो भनेर बुझ्नु पर्यो यो। र बहस नोटभित्र नछुटाउने विषयवस्तु भनेको दुईटा विषयवस्तुलाई कम्तीमा हामी दुईटा चाहिँ क्वेसन रेज गरेका थियौँ नि, तपाईँले याद गर्नुभयो। बहस नोट लेख्दाखेरि क्वेसन बनाउनु भएको थियो नि होइन, के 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 ठहर गर्नुपर्ने कुरा के हो यसमा बेसिकल्ली, र उसलाई सजाय हुने हो कि होइन हो, त्यस्तो विषय तपाईँले जाहेरीमा भएको, फिरादमा भएको अथवा चाहिँ अभियोग पत्रमा भएको विषयवस्तु चाहिँ ठहर गर्ने कि नगर्ने भन्ने विषयवस्तुको जिकिर तपाईँले केमा लिनुपर्छ? बहस नोटमा लिनुपर्छ। अगेन बहस नोट प्रस्तुत गर्दाखेरि तपाईँले फेरि कानुन हेर्नै पर्यो, तथ्य हेर्नै गर्यो, बहसकै क्यारेक्टर भएकोले गर्दाखेरि बहस नोटलाई पनि बहसकै अभिन्न अङ्गको रूपमा लिने गरिन्छ। यो चारवटा चिजमा फोकस गर्छ भनिहालेँ, तथ्य, कानुन, प्रमाण र नजिरलाई चाहिँ यसले फोकस गरेर लेख्ने हुन्छ, अगाडि बढ्ने हुन्छ। र अदालतले तोकिएको समयावधिमा यो के गरिसक्नुपर्छ? कोर्ट अफ लमा पेश गरिसक्नुपर्छ। पुनरावेदन जिल्लाले गरेको अथवा सुरु अदालतले गरेको आदेश उप चित्त नबुझ्ने पक्षले जसले चित्त बुझाउँदैन ऊ त्योभन्दा माथिल्लो अदालतमा जाने कानुनी व्यवस्था छ। थ्री टायर्स अफ कोर्टको प्रोभिजन अनुसार चाहिँ त्यो माथिल्लो अदालत जाने कानुनी व्यवस्थालाई वास्तवमा के भनिन्छ? पुनरावेदन भनिन्छ। को जान्छ? हार्ने मान्छे जान्छ होइन, चित्त नबुझ्ने मान्छे जान्छ। किनभने जितेको मान्छे पनि गइरहेको हुन्छ। कहिलेकाहीँ तपाईँहरूले सुन्नु होला फेरि दोहोरो पुनरावेदन हुन्छ कि हुँदैन? हुन्छ, सम्झिनु होला। त्यसो भए त तपाईँको एन्सरमा सोधिदिनुहुन्छ, हार्ने मान्छे चित्त नबुझ्ने मान्छे जान्छ भने किन दोहोरो भयो त? एउटाले चित्त बुझाउनु पर्ने होइन। जति चिज मागिएको हुन्छ त्यति चिज चाहिँ जुन फिरादमा अथवा अभियोगमा चाहिँ जतिको मागिएको हुन्छ त्यति कम्प्लिट भएन भने त्यो माग्ने पक्ष जो वादी हुन्छ ऊ पुनरावेदन जान पाउँछ। र त्यति नभइकन पार्सियल्ली कम्प्लिट भयो भने मैले चाहिँ सफाइ पाउनुपर्छ, म कम्प्लिट रिलिज हुनुपर्छ भनेर प्रतिवादी जान सक्छ। सो यस्तो अवस्थामा लाई के भनिन्छ? दोहोरो पुनरावेदन, डबल अपिलको रूपमा लिने गर्छौँ। ठिक छ, दोहोरो पनि हुनसक्छ भनेर सम्झिनु पर्यो। अब यो दोपा र पुनरावलोकनको निवेदन, दोपा दोहोऱ्याइ पाउनको निवेदन कहाँ लाग्छ? सर्वोच्चमा मात्र लाग्छ। कुन अवस्थामा लाग्छ? चारवटा कन्डिसनमा लाग्छ, कण्ठै होला। के केमा दोपा लाग्ने कन्डिसन? उच्च अदालतले गरेको फैसला उप दोपा लाग्छ, त्यसमा दुई मत भएन। सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने मुद्दामा दोपा लाग्छ, यसमा पनि क्लियर भयो। लाग्ने त पुनरावेदनबाटै जान्छ, किनभने दोपा पनि अघि के हो त? पुनरावेदकीय कारवाही नै हो। भनेपछि दोपा लाग्ने चारवटा कन्डिसन के के उठाएर सोध्यो भने लाज हुन्छ होला फेरि। फर्स्ट के हो? संविधान र कानुनको।